कैलालीका करदाताले नियमित आय विवरण बुझाउन नसकेको तथ्य सार्वजनिक भएको छ। कैलाली जिल्लाका 37% आयकर तथा मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताले नियमित आयको विवरण पेश नगरेको विवरण कर सप्ताहको अवसरमा आन्तरिक राजस्व कार्यालय धनगढीले सार्वजनिक गरेको हो। 2060देखि 2072सम्म अनलाइन कर भुक्तानीको सुविधा नभएको र झन्झटिलो प्रक्रियाले गर्दा करदातालाई कर चुक्ताको विवरण लिन समस्या भएकाले कर नबुझाउने करदाताको संख्या अत्याधिक भएको उद्योग वाणिज्य सङ्घको भनाइ छ।
दर्ता भएको व्यवसायीले प्रत्येक महिना मासिक विवरण हाल्नुपर्छ। त्यो मासिक विवरण हालेन भने पनि नन फाइलर देखिन्छ एउटा। दोस्रो, वार्षिक विवरण हाल्नुपर्छ। वार्षिक चाहिँ हामीले असोज मसान्तसम्म तिरिसक्नुपर्छ। असोज मसान्तसम्म तिरिसकेका छैन भने त्यो म्याद थप गरेर मङ्सिर मसान्त अथवा पुस मसान्तसम्म चाहिँ वार्षिक विवरण हालिसक्नुपर्छ।
जुन कर तिर्ने जुन प्रणाली छ त्यसले गर्दा के हुन्छ भने व्यवसायलाई एक त समय पनि हुँदैन र सँगसँगै आफ्नो व्यवसाय छोडेर त्यो कर मात्र तिरिराख्ने लाइनमा यदि लाग्ने हो भने उसले त्यो नभ्याउने कारणले गर्दाखेरि पनि कर्मचारी पठाउनु पर्ने बाध्यता हुन्छ र कर्मचारी पठाउँदाखेरि के हुन्छ भने करसँग सम्बन्धित कुराहरू नबुझेको कारणले गर्दाखेरि र त्यो सम्बन्धित निकायका कर्मचारीले सही तरिकाले नबुझाइदिएको कारणले गर्दाखेरि के भएको हुन्छ भने पछि कालान्तरमा गएर त्यो के हुन्छ कर ड्यु देखिन्छ, जसलाई हामीले जरिमानासहित पछि गएर तिर्नुपर्ने स्थिति हुन्छ।
आन्तरिक राजस्व कार्यालय धनगढीले दर्ता नभएको करदाताको समस्या समाधानको काम गर्न कर्मचारी खटाएको जनाएको छ। कैलालीमा 94,000 करदाताले नियमित आय विवरण नियमित बुझाएका छैनन्।
किनभने सामान्यतया नन फाइलर भनेको भ्याटमा 5-7% अथवा 10% बिलो हुनु टोलरेबल हो, तर 37% पुग्न जानु भनेको चाहिँ टोलरेबल होइन। त्यस कारणले विभागले पनि यसलाई नन फाइलर घटाउनलाई, भ्याटको नन फाइलर घटाउनलाई पनि एकदम ताकेदा गरेको छ। हामीले पनि सक्रियता साथ अब अहिले मैले जिम्मेवारी दिएर नन फाइलर घटाउनलाई सम्पूर्ण कर्मचारी परिचालन गरिरहेको छु।
कर प्रणालीमा राज्यले सुधार गरेको भए पनि कैलालीमा यो वर्ष मात्रै नियमित करको विवरण नबुझाउने करदाताको संख्या 17,409 पुगेको छ। मूल्य अभिवृद्धि कर र आयकर तिरेर पनि विवरण अद्यावधिक नगर्दा व्यवसायीहरू यस्तो सूचीमा परेका हुन्। 2060देखि आजको मितिसम्म कैलालीमा 94,000 करदाताले नियमित आय विवरण बुझाएका छैनन्। राजस्व कार्यालय धनगढीले यो वर्षको फागुन मसान्तसम्म करदाताले छुट पाउने जनाएको छ।